परमेश्वरलाई धन्यवाद टक्राउने गरेका हामी यहाँनिर देख्न सक्दछौँ। अझै त्योभन्दा पनि बेसी उनको प्रार्थनाहरूमा प्रशंसाको कुरा यसै कारणले गर्दाखेरि आएको छ, किनकि उनले यो कुरालाई अझै बेसी जान्दछन् कि फिलिप्पीको मण्डली जति नै विश्वासमा आफै बलियो भए तापनि उनीहरूलाई विश्वासमा बलियो बनाउने र उनीहरूको विश्वासलाई सिद्ध गर्ने व्यक्ति चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रभुको दास पावलले जानिरहेका थिए। यहाँनिर हामीले अगाडिबाट फिलिप्पीको पत्री 1 अध्यायको 3 देखि 6 पदमा पढ्यौँ अनि त्यसको सारांश हामीले यी सबै कुराहरू त्यहाँनिर भेट्टाउन सक्दछौँ। फिलिप्पीको मण्डलीलाई प्रार्थनामा सम्झना गर्दाखेरि उनले धन्यवाद चढाउँदछन् र उनलाई धन्यवाद चढाउनु कर लाग्दछ, किनकि उनले फिलिप्पीको मण्डलीको विश्वासको दृढता देख्दछन्। अनि त्योभन्दा पनि बेसी पावलले चाहिँ यो कुरालाई थाहा गर्दछन् कि फिलिप्पीको मण्डली विश्वासमा दृढ रहनेछ, अन्तसम्म नै उनीहरू स्थिर रहनेछन्, किनकि पावलले जान्दछन् जुन विश्वास फिलिप्पीको मण्डलीलाई प्रभुले दिनुभयो त्यस विश्वासलाई पुरा गर्ने पनि प्रभु हुनुहुन्छ। यहाँनिर विशेष प्रकारले जुन कुराको निम्ति परमेश्वरलाई धन्यवाद चढाउँदछन् त्यस कुराको सबैभन्दा मुख्य कुरा चाहिँ परमेश्वरको विश्वसनीयता र परमेश्वरले नै फिलिप्पीको मण्डलीलाई विश्वासमा सिद्ध बनाउने कुरा हामी यहाँनिर देख्न सक्दछौँ। फिलिप्पी 1 अध्यायको 6 पदलाई पढिदिनुहोस्, हामी यस कुरालाई यहाँनिर देख्न सक्दछौँ। 1 अध्यायको 6 पद।
र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पूरा गर्नुहुन्छ।
यहाँनिर भन्दछन् पावलले, जसले तिमीहरूमा असल काम सुरु गर्नुभएको छ उहाँले यस कामलाई येशू ख्रीष्टको दिनसम्म पुरा गर्नुहुनेछ। र येशू ख्रीष्टको दिन भन्नाले जुन दिनलाई यहाँनिर पावलले तोकिरहेका छन् त्यो दिन चाहिँ प्रभु येशू ख्रीष्ट मण्डलीलाई बादलमा लिन आउने दिनलाई यहाँनिर उनले बताउन चाहिरहेका छन्, जुन दिनलाई हामी ऱ्याप्चर भनेर भन्ने गर्दछौँ। अनि त्यस दिनसम्ममा के गर्नुहुनेछ, उहाँले जुन काम फिलिप्पीको मण्डलीमा सुरु गर्नुभएको छ त्यसलाई पुरा गर्नुहुने हामी यहाँनिर देख्न सक्दछौँ। र आजको दिनमा यस कुरालाई हामीले हाम्रो मण्डलीको सन्दर्भमा हामीले ल्याउनेछौँ। र आजको दिनमा हामीले पनि जब पनि हामीले आफ्नो विश्वासको निम्ति प्रार्थना गर्दछौँ, प्रभुजी मेरो विश्वासलाई बढाइदिनुहोस्, अथवा हामीले हाम्रो मण्डलीको अरू भाइ अथवा बहिनी, मण्डलीको अरू जब पनि कुनै सङ्गी विश्वासीको निम्ति प्रार्थना गर्दछौँ अथवा आफ्नै निम्ति प्रार्थना गर्दछौँ, हामीले यो कुरा थाहा गर्नुपर्दछ कि विश्वासको निर्भरता हामीमा भन्दा पनि प्रभुमा। उहाँले जुन विश्वास हामीलाई दिनुभयो, जुन काम उहाँले गर्नुभयो हाम्रो जीवनमा, त्यस कुरालाई सिद्ध पार्नुहुने र हामीलाई अति नै के त आज चाहिँ पवित्रतामा र महिमामा पुरा प्रकारले चाहिँ खडा गराउन सक्नुहुने प्रभु हुनुहुन्छ। उहाँको विश्वसनीयता हामीले देख्न सक्नुपर्दछ र नै हामीले यहाँनिर प्रभुको दास पावलले जस्तै उहाँलाई निरन्तर धन्यवाद टक्राइरहन सक्दछौँ। र यहाँनिर विशेष प्रकारले यहाँनिर यस कुरालाई पावलले उजागर गर्दछन् कि जुन काम प्रभु येशू ख्रीष्टले तपाईँहरूको जीवनमा सुरु गर्नुभएको छ त्यो काम पुरा पनि गर्नुहुनेछ भनेर यहाँनिर भनिरहेका हामी देख्न सक्दछौँ। र जुन असल काम प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा गर्नुभएको छ त्यो काम पुरा गर्नुहुने उहाँले हुनुहुँदछ। र हामी यहाँनिर प्रभु येशू ख्रीष्टलाई यो प्रकारले भनिएका हामी पाउन सक्दछौँ। मसँग आउनुहोस् हिब्रूको पुस्तक 12 अध्यायमा। र यहाँनिर यस प्रकारले भन्दछ कि हाम्रो प्रभु येशू ख्रीष्ट केवल हाम्रो जीवनमा विश्वासलाई सुरु गर्नुहुने मात्रै हुनुहुन्न, उहाँ कर्ता मात्रै होइन, तर त्यसलाई सिद्ध पार्नुहुने पनि हुनुहुँदछ। हिब्रूको पुस्तक 12 अध्याय 2 पदलाई पढिदिनुहोस्।
हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै।
हाम्रो विश्वासको कर्ता, यति राखिदिनुहोस्, विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशू भनेर यहाँनिर बताएका हामी देख्न सक्दछौँ। है, हाम्रो विश्वासलाई सुरु गर्नुहुने पनि उहाँ हुनुहुँदछ र यसलाई सिद्ध बनाउनु हुने पनि उहाँ नै हुनुहुन्छ। है, हाम्रो आत्मिक जीवनमा हामीलाई धार्मिकतामा ल्याउनु हुने पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने साथसाथै हामीलाई हाम्रो हरेक जीवनको हरेक दिनमा चाहिँ पवित्रतामा डोराउँदै डोराउँदै हामीलाई महिमासम्म पुर्याउनु हुने पनि हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुँदछ। र यहाँनिर जुन प्रकारले पावलले परमेश्वरले तिमीहरूको जीवनमा असल काम सुरु गर्नुभएको छ भनेर जो पनि भन्नुभएको छ, त्यस असल कामलाई पनि के गर्दछन् प्रभुको दास पावलले यहाँनिर फिलिप्पीको पत्रीमा चाहिँ एकदमै सफासँग सम्बोधन गरेका हामी देख्न सक्दछौँ, जुन कुराहरूलाई हामी हेर्नेछौँ। मसँग आउनुहोस् फेरि पनि फिलिप्पीको पत्री 1 अध्यायमा। र पहिलो काम जुन कामले परमेश्वरले हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टद्वारा भएर गर्नुभएको छ त्यो काम चाहिँ सुसमाचारको काम भएको हामी देख्न सक्दछौँ। र सुसमाचारको काम चाहिँ पहिलो काम हो जुन काम चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टमा भएर आज दिनमा हामी हरेकको जीवनमा चाहिँ गर्नुभएको छ। फिलिप्पीको पत्री 1 अध्याय, अनि हामीले जब पनि 1 अध्यायलाई पढ्छौँ घरिघरि यहाँनिर चाहिँ सुसमाचार भन्ने शब्द बारम्बार दोहोरिएका हामी पाउन सक्दछौँ।
अगाडिबाट हामीले 5 पदलाई पढिसक्यौँ, यस पदलाई हामी फेरि पढ्दैनौँ। तसर्थ तपाईँहरूमध्ये कसैले 12 पदलाई पढिदिनुहोस्। यहाँनिर पनि हामीले सुसमाचार भन्ने शब्द चाहिँ पुनः दोहोरिएको हामी देख्न सक्दछौँ।
तर भाइहरू हो, जुन कुराहरू ममाथि आइपरे ती सुसमाचारका प्रगतिका कारण भएका छन्, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाह गर्दछु।
भाइहरू हो, यहाँनिर यसै प्रकारले 27 पदमा पनि हामी यहाँनिर सुसमाचार भन्ने शब्द फेरि पनि आएका हामी देख्न सक्दछौँ। र पहिलो काम जो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ, यो काम चाहिँ सुसमाचारको काम नै भएका हामीले परमेश्वरको वचनमा फिलिपीको पत्रीमा देख्न सक्दछौँ। र जब पनि परमेश्वरले हाम्रो जीवनमा सुसमाचारलाई ल्याउनु भयो आफ्नो दासहरूद्वारा, त्यस समयमा परमेश्वरले वास्तवमा हाम्रो हृदयहरूमा चाहिँ काम गर्नुभएको थियो। र परमेश्वरले नै हाम्रो जीवनमा चाहिँ सुसमाचारद्वारा सुसमाचारको काम गरेको कारणले गर्दाखेरि आजको दिनमा हामी विश्वासको जीवनमा चाहिँ स्थिर छौँ। मसँग आउनुहोस् हिब्रूको पुस्तक 4 अध्यायमा। र यहाँनिर यस प्रकारले बताउँदछ कि कति मानिसहरूको जीवनमा चाहिँ सुसमाचारले काम गरेन, जसको कारणले गर्दाखेरि उनीहरू चाहिँ पतित अवस्थामा छन् भनेर यहाँनिर बताउँदछ। तर हामी चाहिँ त्यस अवस्थामा छैनौँ। हिब्रूको पुस्तक 4 अध्याय 2 पदलाई पढिदिनुहोस्।
किनकि तिनीहरूलाई झैँ हामीलाई पनि सुसमाचार सुनाइएको थियो, तर प्रचार गरिएको वचनले तिनीहरूलाई फाइदा दिएन, किनकि सुन्नेहरूभित्र वचन विश्वाससित मिसिएन।
सुनाइएको थियो, वचनले फाइदा दिएन, सुन्नेहरूसित वचन विश्वाससित मिसिएन भनेर यहाँनिर भनेका हामी देख्न सक्दछौँ। र मिसिएन अथवा काम गरेन भन्ने अर्थ चाहिँ हामी यहाँनिर चाहिँ देख्न सक्दछौँ। र आजको दिनमा हामीले जब पनि बाहिर अरू मानिसहरूलाई सुसमाचार प्रचार गर्दछौँ, उनीहरूको जीवनमा चाहिँ सुसमाचारले काम नगरेको खण्डमा चाहिँ उनीहरू आजको दिनमा यहाँनिर आराधनाको घरमा छैनन् है। उनीहरू प्रभुको कामलाई सम्झना गर्दै यहाँनिर धन्यवाद चढाउन आइरहेका छैनन्। तर हाम्रो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचारको काम भएको कारणले गर्दाखेरि।